बालेन सरकारलाई काम गर्न दिनुहोस्। भर्खर भर्खर उहाँ सरकार हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, उहाँले राम्रो काम गर्नुभएको छ।
केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्री बिहानै पक्रेर लानुभयो कोर्टतिर।
बेलुका लानुपर्छ, बिहानसम्म त सुत्न त पायो नि त।
अहिले सुदन गुरुङले गर्नुभयो नि हाम्रो गृहमन्त्री एकदम सराहनीय छ।
उहाँलाई धेरै सलुट दिन चाहन्छु।
वृद्ध मान्छे केपी बा,
वृद्धले राम्रो काम गरे भए त वृद्धलाई जेल गएर बस्नै परेन नि।
बालेन शाहलाई मैले सलुट गर्छु।
मलाई हिजो हालेको जेल हालेको यही केपी र यही शेरीले। अब यिनीहरूलाई त 10 वर्ष जेल हाल्नुपर्छ भनेको छु मैले।
दर्शकबिन, एका बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अहिले युवा प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङको जसरी गृहमन्त्रीको एक्सन छ, अहिले चौतर्फी प्रशंसा भइराख्दाखेरि जुन तरिकाले अब देशमा के हुने होला, बालेन शाह आइराख्दाखेरि आशाको किरण झल्किराख्दाखेरि कतिपयले निराशा पनि छरिरहेका छन् भने यही बीचमा यहाँ आउनुभएका जनताहरू विशेष गरी के भन्नुहुन्छ आजको घटनालाई लिएर उहाँहरूसँग विशेष संवाद गर्नेछौँ। अहिले भर्खरै मात्र केपी शर्मा ओली र रमेश लेखक पक्राउ परिराख्दाखेरि तपाईँहरूको धारणा के छ, तपाईँहरूको मनमा लागेको कुरा पनि लेख्नुहोला भन्दै यहाँ आउनुभएको आदरणीय व्यक्तित्वहरूसँग उहाँहरूको विचार विमर्श राख्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। काम गर्न छोडेर केपी शर्मा ओलीलाई पक्रिन थाले, फेरि देश त खराब भयो, लाउने भयो भन्छन्, फेरि कति
पहिला त्यस्तोलाई थन्काएर अनि काम गर्नु पर्यो नि त। उनीहरूलाई थन्काउनु पर्यो, बालाई एक ठाउँमा राखेर अनि युवा छोराहरू अगाडि बढ्नु परेन, फेरि बुढोपाकाले भौडाइदिन्छन्। हो, त्यही भएर बालाई चाहिँ थन्काइहाल्यो क्या।
अहिले एक्सन भनेपछि धेरै गुट लागिरहेको छ, अझै पनि एक्सनमा उत्रिनुपर्छ भन्ने हो।
बालेनको चाहिँ एकदम राम्रो छ होइन, अब पछि पनि त्यस्तै गर्दै जानु पर्यो। हामी चाहिँ अब युवाहरूलाई देशमै रोजगार हुनु पर्यो है।
केपी शर्मा ओली प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई चाहिँ गिरफ्तार गरिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु। भ्रष्टाचारलाई तह लाउनलाई चाहिँ काङ्ग्रेस एमाले माओवादीका जनताहरूले कार्यकर्ताहरूले साथ दिनुपर्दछ।
हुनपर्ने थियो, यो भएको छ, यो एकदमै जायज छ।
प्रतिशोध होइन, प्रतिशोध होइन, प्रतिशोध होइन। त्यतिखेर सरकारमा को थियो, प्रधानमन्त्री को थियो, गृहमन्त्री को थियो, त्यतिखेर चाहिँ तिनीहरूले जवाफ दिनु पर्दैन। उहाँलाई अस्पतालमा राखेर हतकडी लाएर अस्पतालमा राख्नुपर्छ, औषधि गरेर राख्नुपर्छ उहाँलाई। अब मन्त्री कटर बनाउनु भएको थियो नि भैँसीपाटीमा, अब मन्त्री कटरमा चाहिँ एउटा जेल बनाएर सब यी डाँका चोरहरूलाई त्यहाँ राख्नुपर्छ।
अनि यो अहिलेको देशको परिस्थिति र पहिलाको परिस्थिति अनुसार एकदमै एकदमै सही ढङ्गले उहाँले काम गर्नुभएछ। तर हाम्रा भुइँ मान्छेका कामहरू पनि छन् धेरै है। हाम्रो जुन छ हाम्रा 12 बुँदे जुन गएको सरकारसँग हाम्रो चाहिँ वार्ता पनि भइसकेको छ, तिनलाई हामीले चाहिँ जागरुक गराउनको लागि हाम्रो अभियान जहिले पनि जारी नै हुनेछ है। त्यसको लागि अब उहाँले चाहिँ यो सम्बोधन गर्नै पर्छ। भुइँ मान्छेका कामहरू, यो ब्ल्याक लिस्टमा परेका ऊहरू होइन, मान्छेका ऊहरू सबै जति पनि
तपाईँहरूलाई धेरैलाई आश्वासन दियो, होइन।
आश्वासन दियो
जुन अब क्याबिनेट बनेको छ उहाँहरूले भन्नुभएको छ उहाँहरूको चुनावको होइन एजेन्डामा पनि 1 लाख भन्दाका तलका ऋणहरू 100 दिनभित्र क्लियर गर्छौँ भनेर त भन्नुभएको छ। कतिको आशावादी हुनुहुन्छ तपाईँ?
होइन, त्यो कुरोमा हामी आशावादी छौँ। त्यो आशावादीलाई अझ पनि झकझगाउन होइन हामीहरूले अझ पनि हाम्रा चाहिँ मागहरू, भुइँ मान्छेका मागहरू होइन, अझ पनि हामी क्याबिनेटमा जाने एकदम तयारी अवस्थामा छौँ है। अब उहाँले के भन्नुहुन्छ भन्ने कुरो हो।
सुदन गुरुङ जसरी गृहमन्त्री हिजो पत्ता आएको थिएन, हेर्नुहोस् त उहाँले एका बिहानै बिहान झिसमिचे सबै ठाउँमा अहिले निगरानी गरिराख्नु भएको छ। सुरक्षा बलका साथीहरूको ठाउँ ठाउँमा पुगेर कडा निर्देशन दिनुभएको छ, कुनै पनि भिआइपीलाई नछोड्नु है भनेर भन्नुभएको छ, दोषी रहेछ भने कारवाही गर्नु भन्नुभएको छ। सुदन गुरुङको यो कामलाई के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँलाई यो स्वागतयोग्य मान्नुपर्छ। अहिलेको जनजी युवाहरूको मागले मागेको हो, उहाँले चाहिँ यो गर्नै पर्छ। गलतलाई गलत, सहीलाई सही उहाँले छुट्याइराख्नुपर्छ। अब उहाँको कतिको क्षमता छ होइन, अब त्यो अहिलेलाई एकदम ठिक छ।
होइन, एमालेका साथीहरू त रिसाइराख्नु भएको छ, अब देशमा फेरि आगो बाल्छ, हामीले त अब होइन जनप्रदर्शन गर्छौँ, आगो बल्छ, अब क्रान्ति, नयाँ क्रान्ति फेरि सुरु हुन्छ, बालेन र सुदन मुर्दाबाद भनिसक्नु भएको छ एमालेका साथीहरू।
होइन, अब त्यो उहाँहरूको कुरो हो, उहाँले अब उहाँहरूको कुरो
साधेको हो त बालेन शाह, सुदन गुरुङको यो क्याबिनेटले?
प्रतिशोध साधेको भन्दा पनि जुन नियम र कानुन अनुसार जानु पर्यो।
अहिलेको जुन बालेन सरकारलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद, लाखौँ लाख शुभकामना दिन चाहन्छु। जुन हाम्रो नागरिक बचाउ महाअभियानको तर्फबाट र मेरो तर्फबाट पनि विशेष गरेर जुन काम गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ। अहिले पनि अझै पनि पुग्यो, अझै पनि जुन जेनजी आन्दोलनका जति पनि चाहिँ दोषीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पक्राउ गरेर नडराएर खुट्टा नकमाएर जुन चाहिँ कारवाही गर्ने जुन प्रोसेस चाल्नुभएको छ, आज बिहान मात्रै केपी शर्मा ओली प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई चाहिँ गिरफ्तार गरिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु। अझै तपाईँको काठमाडौँको सिडिओ, त्यतिखेरका चाहिँ विभिन्न निकायहरू कहाँ छन् तिनीहरू सबै जुन कार्की आयोगले सार्वजनिक गरेका नामहरूमा भएका नागरिकहरू, त्यो नामहरू भएका चाहिँ सबैलाई चाहिँ पक्राउ गर्नुभयो, कसैलाई छोड्नु भएन।
कसैलाई छोड्नु भएन। होइन, अब साथीहरूले त होइन हाम्रो अध्यक्षलाई के गरेको, आगो बाल्छौँ भन्नुभएको छ।
प्रतिशोध होइन, प्रतिशोध होइन, एकैछिन सुन्यो, प्रतिशोध होइन। त्यतिखेर सरकारमा को थियो, प्रधानमन्त्री को थियो, गृहमन्त्री को थियो, त्यतिखेर चाहिँ तिनीहरूले जवाफ दिनु पर्दैन। घरको मेन गार्जेन भनेको को, राज्यको गार्जेन भनेको को थियो, त्यतिखेर राष्ट्रपति को थियो, त्यतिखेर चाहिँ राष्ट्रिय सभाका अध्यक्षहरू को थिए, त्यतिखेर चाहिँ मन्त्रीहरू को को थिए, गृहमन्त्री को थियो, ती सबैले कारवाही हुन्छ। त्यतिखेरका चाहिँ सम्बन्धित निकाय अहिले जुन कार्की आयोगले सार्वजनिक गरेका नामहरू एउटा पनि छोड्नु हुँदैन। त्यसको लागि चाहिँ सबै नागरिकहरूले चाहिँ बालेन सरकारलाई, सुदन गुरुङलाई चाहिँ धेरै धेरै साथ समर्थन दिनेछन्। हजुरहरूलाई चाहिँ धेरै माया। अहिले हामीलाई
होइन, अहिले केपी बालाई भित्र परिसरमा हाल्ने बित्तिकै उहाँ त बिरामी हुनुभयो, अस्पताल भर्ना भइसक्नु भएको छ।
अब त्यो बिरामी, अब बुढो मान्छे बिरामी हुनुभयो होइन, उहाँको अब अपरेसन पनि गरेको, उहाँलाई
होइन, उहाँ जस्तो वृद्ध मान्छेलाई किन यसरी दुःख दिएको भन्छन् क्या?
अस्पतालमा राखेर हतकडी लाएर अस्पतालमा राख्नुपर्छ, औषधि गरेर राख्नुपर्छ उहाँलाई। अब मन्त्री कटर बनाउनु भएको थियो नि भैँसीपाटीमा, अब मन्त्री कटरमा चाहिँ एउटा जेल बनाएर सब यी डाँका चोरहरूलाई त्यहाँ राख्नुपर्छ। यी बालेन सरकारलाई काम गर्न दिनुहोस्। भर्खर भर्खर उहाँ सरकार हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, उहाँले राम्रो काम गर्नुभएको छ। प्राइभेट विद्यालयहरूलाई सरकारीकरण गर्नेदेखि लिएर 1500का नोटहरू बन्द गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ गर्न खोज्नु भएको छ।
भनेपछि भ्रष्टलाई तह लगाउनु पर्छ यो सरकारले।
भ्रष्टाचारलाई तह लाउनलाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका जनताहरूले, कार्यकर्ताहरूले साथ दिनुपर्दछ। अब फेरि यिनीहरूलाई आन्दोलनमा आऊ, विरोधमा आऊ भने आउनु हुँदैन जनताहरू है।
युवाहरूको कुरा राखिराख्दाखेरि यहाँ जेनजी युवाहरू पनि आउनु भएको छ।
धन्यवाद।
जेनजी युवाहरू के छ हजुर? नमस्कार साथीहरू, जेनजी युवाहरू हुनुहुन्छ। बालेन सरकार तपाईँहरूले खोजेको जस्तो युवा प्रधानमन्त्री भएको छ। केपी शर्मा ओलीज्यू पक्राउ पर्नुभयो, बिहान बिहान खबर थाहा छ कि छैन?
त्यो त अब उसको लागि त अब हामी बधाई दिन चाहन्छौँ होइन। अब त्यही त हो नि, बालेन लगायत अब गृहमन्त्री हाम्रो सबै सुदन गुरुङ हजुर
सुदन गुरुङ ठिक छ, उहाँको काम एक्सन राम्रो छ।
राम्रो छ। अब यस्तै गर्दै जानु पर्यो। बालेनको चाहिँ एकदम राम्रो छ होइन। अब पछि पनि त्यस्तै गर्दै जानु पर्यो। हामी चाहिँ अब युवाहरूलाई देशमै रोजगार हुनु पर्यो है।
के हो त जेनजी युवाहरू के भन्छन्?
हामी विदेश।
अब लेखकज्यू, ओलीज्यू, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री धमाधम पक्रिन थालेका छन् अहिलेको सरकारले।
नै अब कस्तो भने यस्ता यस्ता व्यक्तिहरू पक्रेर अब ठाउँमै जानै पर्छ र अहिले एउटा देश र बचाउँछु भनेर अब गएका छन्। जाँदाखेरि अब एक्सन लिइसके र एक्सन भनेको अहिले मात्रै होइन, पछिसम्म पनि एउटा यही एक्सन लिएर यही पारामा हिँड्नुपर्छ भन्ने हाम्रो माग हो।
होइन, फेरि उता एमालेका साथीहरू त प्रतिशोध साधे भन्छन्, बालेन शाह र सुदन गुरुङलाई खबरदार छोड्दिनँ म, तिमीहरूको घर थाहा छ, अब को कसको के के जलाउनु पर्ने हो भनेर त्यस्ता भिडियोहरू सार्वजनिक भएका छन्।
नै अब जोस जाँगरै हिसाबले हिजो शपथ ग्रहण भएको छ, हुँदाखेरि हिजो नै एक्सनहरूमा आइसक्नु भयो र आउँदाखेरि यस्ता यस्ता एक्सनहरू हरेक कुरा काण्डमा छन्। अहिले एक्सन भनेपछि धेरै गुट लागिरहेको छ, अझै पनि एक्सनमा उत्रिनुपर्छ भन्ने हो। र यस्ता यस्ता
के भ्रष्टहरूलाई छोड्नु भएन, अब सबैलाई जेलमा खोज्नु पर्यो?
भ्रष्टाचारहरूलाई र यस्ता हत्याहरू गर्ने, यस्ता बलात्कार हिंसा गर्नेहरूलाई नछोड्नु पर्यो भन्ने हो। यस्ता व्यक्तिहरूलाई त अब कस्तो भने हत्या गर्नेहरूलाई, बलात्कार गर्नेहरूलाई सिधा फाँसीमै झुन्डाउनु पर्ने हो। अब नयाँ सरकारले केही गर्छ भन्ने मागहरू छ। बालेन शाहलाई मैले सलुट गर्छु र पछिसम्म नै यस्तै एक्सन भयो भने सलुटै छ मेरो लागि र साथ पनि छ भन्न चाहन्छु।
सल्युट गर्नुहुन्छ? हुन्छ। युवा नेपालको झन्डा बोकेर एयरपोर्ट आउनु भएको छ है।
नमस्ते। ए एकदम एक्टिभ हामी त। ए
देशमा अब यो होइन नयाँ क्रान्ति आएको छ, नयाँ युवाहरू आएको छ देशमा। बालेन सरकार, सुदन गुरुङ जस्ता युवाहरूले अब देश हाँक्दैछन्।
नाम त के चाहिने नि उहाँ जस्तै हो।
चाहिने नै उहाँहरू जस्तै हो।
अब पिता उता सिधा
होइन, हेर्नुहोस् न, उहाँहरूले शपथ ग्रहण लिने बित्तिकै, कुर्सीमा बस्ने बित्तिकै केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लेखकज्यूलाई बिहानै पक्रेर लानुभयो खोरतिर
अब बेलुका लानुपर्छ, बिहानसम्म त सुत्न त पायो नि त होइन?
है।
यो त 6 घन्टा भयो त आनन्द त पायो नि त।
सुत्न त दिएछन् धन्न,
सुत्न त दिएछन्, म दिनै थिएन, त्यो पनि दिन्थेन म त।
दिनुहुन्थेन। कस्तो लाग्यो त उहाँहरूको काम? तपाईँहरूले भनिराख्नु भएको छ यस्तो युवा चाहेको भनेर, जसरी पहिलो दिनको काम कस्तो लाग्यो?
सही छ, एकदम सही छ, एकदम सही छ।
सही हो। होइन, एमालेका साथीहरू त प्रतिशोध साधे बालेन शाहले, सुदन गुरुङले भन्नुहुन्छ त फेरि
त्यो त उनीहरूले विरोधीले भनिहाल्छ नि, राम्रो त कसले भन्छ त?
है।
विरोधीले बोल्यो नि त्यही होइन, त्यही हो। त्यसले एकदम सही छ।
यस्तै हो, सही छ।
अब हजुर पनि उठ्न पर्छ।
होइन, अब बालेन शाहले के गर्दै हुन्थ्यो त? प्रधानमन्त्री भइसक्नु भएको छ, अस्तिसम्म मेयरबाट सिधै छलाङ मारेर प्रधानमन्त्री हुनुभयो। कतिपयले अब के के भन्छन् भन्छन्, त्यो कुरा फरक पाटो छ। अब बालेन शाहले चाहिँ जनताहरूको लागि, देशको लागि पहिलो काम, दोस्रो काम, तेस्रो काम के गर्दै हुन्थ्यो आमा?
अब भर्खर पाइला टेक्दै हुनुहुन्छ, कदम चाल्नुहुन्छ, यो सबैलाई मिलाएर ल्याउनुहुन्छ। अब सुरु गर्दै हुनुहुन्छ, अब कदम चाल्दै हुनुहुन्छ, अब त्यो गन्तव्यमा पक्कै पुग्नुहुन्छ, त्यो अब पुग्नुहुन्छ, गर्नुहुन्छ।
है। कतिपयले विरोध गर्न थालिसके, बालेन शाहले के गर्न थालेको, काम गर्न छोडेर केपी शर्मा ओलीलाई पक्रिन थाले, फेरि देश त खरानी हुने भयो, आगो लाउने भयो भन्छन् फेरि कतिपय।
होइन होइन, पहिला त्यस्तै यस्तो नि त, त्यस्तालाई थन्काएर अनि काम गर्नु पऱ्यो नि त।
उनीहरूलाई थन्काउनु पर्यो, बालाई एक ठाउँमा राखेर अनि युवा छोराहरू अगाडि बढ्न परेन, फेरि बुढो पाकाले भौडाइदिन्छन्।
पऱ्यो।
हो, त्यही भएर बालाई चाहिँ थन्काइहाल्यो क्या।
भनेपछि भ्रष्टहरू सबैलाई थुन्नै पर्यो बालेन शाहको यो नेतृत्वले, होइन?
च्याप
हेर्नुहोस् न,
घन्टी छाप हो, भट्टातिरलाई च्याप, अब च्याप हो।
घन्टी साहब भ्रष्टलाई च्याप च्याप, होइन? अब हेर्नुहोस् न, पहिला पहिला रवि लामिछाने नि धेरैचोटि जेल गए, खासै अस्पताल गएको खबरहरू आउँथेन।
आएन।
केपी बा त होइन जेल पुग्ने बित्तिकै सिधै हस्पिटल भर्ना हुनुभएछ,
अब हाम्रै जस्तो हाम्रै महिलाको किडनी चाहिँ अलिक कमजोरी भएर लग्यो होला नि त।
कमजोरी भएर होला।
हो
भनेपछि बालेन शाहप्रति तपाईँको एकदम विश्वास छ।
एकदम।
किन यति धेरै विश्वास छ? ठ्याक्कै भनिदिनुहोस् न जनतालाई।
अब देशले मुक्ति पाओस्, विश्वास त गर्न परिहाल्यो नि होइन। यस्तो दुनियाँ सिधै छ। अहिले हामी एक्लो भएको छौँ, हाम्रा छोरछोरी देश विदेशमा कति हामीले ऋण लगाएर पठाएको छ, त्यो गराएको त यिनीहरूले हो नि त
मेयर हुँदा नि त राम्रो काम गर्नुभएको छ नि त उहाँले,
हो,
होइन। अब देश विदेशका छोराहरू यस्तै बाबुहरूको जस्तो देशमा गरी खान पाउनु पर्यो।
गरी खान पाउनु पर्यो।
त्यो पनि अब बालीले पनि हामी पनि अब उसले सहीमा गरे, सहीमा छ सहीमा छैन, भर्खर गन्तव्य चलेर कुन गन्तव्यमा पुग्छ त्यसमा पनि खुट्टासम्म त छैन छैन नि त।
भनेपछि बालेनले मेयर हुँदाखेरि काम छर्लङ्ग पारेको थिए, सिधै प्रधानमन्त्रीको हेर्नु त कुर्सी खाली गरिदिएका छन् जनताहरूले।
होइन त? राम्रो काम गरे भएर त समर्थन गर्नुभयो होला नि त, नभए त किन गर्नुहुन्थ्यो र जनताहरूले पनि, होइन?
अनि हिजो कुर्सीमा बस्ने बित्तिकै हेर्नुहोस् त, धमाधम अब होइन कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्दै पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीलाई उहाँले होइन नियन्त्रणमा लिइसक्नु भएको छ। बालेन शाहको यो क्याबिनेटले कतिको खुसी हुनुहुन्छ अथवा दुखी हुनुहुन्छ?
दया आइछ नि त।
होइन, खुसी छौँ, खुसी छौँ, खुसी छौँ।
खुसी हुनुहुन्छ। वृद्ध मान्छे केपी बा
वृद्धले राम्रो काम गरे भए त वृद्धलाई जेल गएर बस्नै परेन नि, होइन?
भनेपछि पहिला अब धेरै अलिकता शीर्ष नेताहरूले यो देश हाँके, अब युवा नेता आएको छ बालेन शाह र उहाँको क्याबिनेट पनि युवा नै युवाले भरिएको छ, होइन? के छ उहाँले के काम गर्दै हुन्थ्यो देश जनताको लागि? केही छ तपाईँको भनाइहरू, सुझावहरू
जनताहरू विदेश जान नपरोस्, यहीँ बसेर आफ्नो दुःख गरेर खान पाओस्, सुखले बसोस्, त्यति हो।
है? कतिको आश चाहिँ कतिको छ, विश्वास कतिको छ बालेन शाहप्रति?
छ बालेन शाहप्रति अब जस्तो 90% त छ, छ हजुर।
90% छ। 10%को लागि मन जित्नलाई के काम गरिदिनु पर्यो बालेनले?
अब त्यही हो, सबैलाई रोजगार होस्, शिक्षित होस्, त्यही हो आफ्नो।
त्यही हो।
हजुर।
भनेपछि यो केपी शर्मा ओलीज्यू र लेखकज्यूलाई पक्राउ गर्दाखेरि
मलाई त खुसी लागेको छ, छानबिन गर्नुहोस् होइन, दोषी ठडिनु भयो भने उहाँहरूलाई जन्मकैद हाल्नुपर्छ। साथसाथै एमाले, काङ्ग्रेस, माओवादी यो देश चलाउने, यो सत्ता 20, 30, 35 वर्ष चलाउने भनेको यही तिनवटा पार्टी हो, पालै पालो। अब कति सम्पत्ति छ, को कोले कति लुकाए, कति के के गरे, सुदन गुरुङ, हाम्रो बालेन्द्र शाह, जति पनि अहिले नयाँ सरकार हुन्छ सबैको छानबिन हुनुपर्छ। अब आउने सरकारलाई बधाई तथा शुभकामना दिन चाहन्छु। र अर्को कुरा के थप्न चाहन्छु भन्दाखेरि काठमाडौँ मात्रै होइन, 77 जिल्लामै बाटो घाटो, पानी, स्वास्थ्य, शिक्षा सबै हुनु पर्यो।
केपी शर्मा ओलीज्यू पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री केराप क्रुप झ्यारप जुरुप पारेर बिहानै लग्नु भएको छ बालेन शाह सुदन गुरुङको नेतृत्वको टिमले।
ठिक छ, उहाँहरूले गरेका क्रियाकलापहरू जुन नजिरहरू छन् यो ठिकै हो।
कस्तो हो, ठिक हो कि बेठिक हो?
किन भन्दा उहाँले गरेका कामहरू जुन गलत काम थिए त्यो गलत कामको पर्दाफास हुँदैछ अहिले। चाहे अहिले यो जुन दुई तिहाईको सरकार बन्ने अवस्था बनेको छ, यो अवस्थामा उहाँहरूले जुन आफ्नो जुन शक्ति हो अहिले देखाउने अवस्था बेला पनि हो र यो बेलामा झन् हिजोका विगतका जसले गल्ती गरेका छन् तिनीहरूलाई चाहिँ एकदम जनताको सामने हामीले चाहिँ ल्याउनु जरुरी छ। बालेन शाहले जुन अहिले भर्खर मात्रै प्रधानमन्त्रीको पद बहालीमा हुनुहुन्छ, उहाँले अब 2-4 दिनमा केही गर्नुहुन्छ होला। अब यो सरकारले
गरिसक्नुभयो, पहिलो दिनमै लेखक र ओलीज्यूलाई पक्राउ गरिसक्नुभयो,
होइन, त्यो अरू त्यति मात्रले पुग्दैन, यहाँ धेरै धेरै छन् नि। यो कार्की आयोगहरूका कर्तुतहरू जति पनि छन् त्यो पनि अहिले उजागर हुन बाँकी नै छन्।
एक्सनमा उत्रिनु भएको छ, हेर्नुहोस् त।
त्यो केही समयमा हप्ता 15 दिन 10 दिनभित्रमा यो काम केही न केही अलिकति जनताको सामने पक्कै पनि ल्याउनु हुनेछ र त्यो हामीहरूले
विश्वास छ नि बालेन शाहको यो युवा क्याबिनेटमा?
छ, त्यो विश्वास पनि छ। तर कति गर्न सक्नुहुन्छ भन्ने कुरो पनि उहाँहरूको दिमागले कति भेट्छ। अब यो भू राजनीतिको चपेटामा परेको यो मुलुकलाई कसरी चाहिँ सेफ ल्यान्डिङ गर्न सक्नुहुन्छ त्यो विषयमा पनि हामीहरूले एकछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ।
मलाई हिजो हालेको जेल हालेको यही केपी र यही शेरीले। अब यिनीहरूलाई त 10 वर्ष जेल हाल्नुपर्छ भनेको छु मैले। 10 वर्ष, न्यूनतम 10 वर्ष हुनुपर्छ। 14 वर्ष जेल बसेर निक्लेको मान्छे 3 पटक प्रधानमन्त्री हुने र यो देश सोमाले सिरिया र अफगानिस्तान बनाउन मिल्छ? म जेल बसेको योद्धा हुँ, मलाई मेरो देशको माया छ। अहिले हरेक कल कारखाना उद्योग धन्दा कसको पालामा बेचियो? कङ्ग्रेस र एमालेको पालामा बेचिएको छ।
र यो पुनर्स्थापना गर्नका लागि अहिले बालेन शाहले जति पनि बाँकी रहेको कल कारखाना उद्योग धन्दा छ त्यसलाई सुचारू गरिनुपर्छ भन्ने एक। दोस्रो कुरो, जेनजीले भदौ 23 र 24 गते उठाएको मुद्दा के हो नि, प्रत्यक्ष प्रधानमन्त्री बनाऊ भनेछ। र दोस्रो कुरो के भनेछ भने तपाईँले गर्नुपर्छ, यी भ्रष्ट दलालहरूले लुटेको सम्पत्ति र यी लुटेका लुटाराहरूलाई जेल कोचिनुपर्छ। भ्रष्ट दलाल गरेर विदेशी ब्याङ्कमा स्विजरल्यान्डमा राखिएका पैसा छ भने र छ यो पैसा तुरुन्तको यो दुई तिहाईको सरकारले खोजी गरेर त्यो पैसा ल्याएर आम नेपाली जनताको हस्पिटल खोलिनु पर्यो, उद्योग धन्दा खोलिनु पर्यो। र अहिले आम नेपाली कर्णालीका जनताहरूले एउटा सिटामल खान पाउँदैनन्। यी नेताको घरमा जलेका पैसा हेर्नुहोस्, कुकुर बाँधेर राखेको मुनि डलरै डलर भनेपछि कस्ता पैसा राख्यो होला।